नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ लक्ष्मीनाथ समारम्भां नाथया मुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपराम्परम्। अस्मद्गुरुभ्यो नमः। अस्मद् परमगुरुभ्यो नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2083 साल जेठ महिना 12 गते मङ्गलबार, तदनुसार मई 26 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ कृष्ण पक्षको शुक्ल पक्षको आज दशमी तिथि। दशमी तिथि 8 बजेर 9 मिनटसम्म रहनेछ। उत्तरा फाल्गुनी नक्षत्र, बरियान योग, भवकरण आनन्दादि योगमा आज धाता योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 12 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 51 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, रातो, पहेँलो, क्रिम, गुलाबी रङको वस्त्र लगाएर काम गर्नु अति नै शुभ मानिन्छ आजको लागि। आज यात्राको लागि राम्रो शुभ साइत पूर्व दिशा र दक्षिण दिशा उत्तम शुभ साइत रहेको छ। आजको दिन कुनै पनि दिशामा जानै पर्यो भने, नगई भएन भने आज गुण अथवा अमला खाएर यात्रा गर्नु शुभ मानिन्छ। कुनै नयाँ काम गर्दा पनि गुण अथवा अमला खाएर काम गर्नुहोला। आजको लागि दिव्य मन्त्र ओम गं गणपतये नमः। र आजको दिन विशेष गरेर यो पुरुषोत्तम महिना, भगवान नारायणको दिव्य महिना, ओम नमो भगवते वासुदेवाय। भगवान नारायण वासुदेव भगवानको दिव्य आराधना वन्दना गर्ने दिन। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यसरी भगवानको दिव्य नाम स्मरण गर्दा अनन्त फल प्राप्ति हुने, जन्म जन्मान्तरका पापहरू काटिने यस्तो दिन हो आजको दिन। र आजको दिन अत्यन्त दिव्य दिन, परम उत्तम दिन रहन गएको छ। यो बेलामा गरिएका दान पुण्य स्नानको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। जीवनमा जसले यो महिनामा स्नान गर्नु भएन, दान गर्नु भएन, पुण्य गर्नु भएन, भगवानलाई कुनै दिन दुखीको सेवा गर्नु भएन, कतै मन्दिरमा गएर भगवानको दर्शन पूजा गर्नु भएन भने जीवन व्यर्थ हुन्छ। र यो जीवन जन्मिनु मर्नु परिरहेको हुन्छ। जन्मेपछि एक दिन नमरी सुखै छैन। आज भन्यो भोलि भन्यो कालले हामीहरूलाई लगिहाल्छ। त्यसो हुनाले राम्रा काम गर्दै जाने, बेला बेलामा भगवानलाई स्मरण गर्ने, किनकि हामीहरूले संसारमा अनेक काम गरिरहेका हुन्छौँ, यो कामहरूले संसारमै भुलाउँछ। तर मरेपछि चाहिने चिज भनेको भगवानको नाम जप जुन छ त्यही नै हामीहरूको धन हो। राम नाम रूपी धन कमाउनु पर्दछ यो बेलामा। त्यसो हुनाले भगवानको दिव्य आराधना सम्भव भएदेखि यो महिनामा कतै कल्पवासमा बसेर नदीमा स्नान गर्ने, नभएदेखि विशेष गरेर औँसीको दिनमा, पूर्णिमाको दिनमा, एकादशी द्वादशीको दिनमा भए पनि नदीमा स्नानको ठुलो महत्त्व। त्यस्तै दान गर्ने, मालपुवा दान गर्ने र त्यस्तै चरसको थालमा मालपुवा 33वटा राखेर 33वटा भगवानका नामहरू वामनाय नमः, श्रीशाय नमः, श्रीकण्ठाय नमः, विश्वसाक्षिणे नमः आदि गरिएका मन्त्रले पूजा गरेर दान गर्ने, सुनदान गर्ने, फल दान गर्ने, वस्त्र दान गर्ने आदि दानको ठुलो महत्त्व छ। आफ्नो गच्छ अनुसारले गर्नुहोला। सकिन्न भनेदेखि थोरै चिज पनि हजुरको लागि त्यही फल प्राप्ति हुन्छ। सम्भव भए आनन्दले दिल खोलेर स्नान दान गर्नु, स्नान दान गर्नु आनन्द आउँछ। र यसरी भगवानको दिव्य आराधनाको अत्यन्त उत्तम दिन। आज के कस्तो दिन हो यस बारेमा जानकारी। आज नयाँ कपडा लगाउन सुरु नगर्ने, शरीरमा तेल नलगाउने, कपडा नका आज नयाँ कपडा नलगाउने, शरीरमा तेल नलाउने, कपडा कपाल नकाट्ने, भगवानलाई केरा भोग लगाउने, मालपुवा भोग लगाउने आजको दिन।
मङ्गलबार भगवान गणेशजीको दिव्यवार। ओम गं गणपतये नमः। परमात्मा गणपतिलाई दिव्य आराधना गर्ने दिन हो। र आजको दिन भने विशेष महत्त्वपूर्ण दिन, बेलुका हनुमान चालिसा पाठ गर्नुहोला। श्री गुरु चरण सरोज रज निज मनु मुकुरु सुधार, बरनहु रघुवर विमल जसु जोधायकु फलचार। यस्तो दिव्य आनन्दले हनुमानजीको आराधना गर्नुभयो भने अनन्त फल प्राप्ति हुन्छ, ग्रहहरू बाधाहरू टरेर जान्छन्। राम्रो दिन हो, दिव्य दिन आजको दिन रहन गएको छ। र अब आजको लागि विशेष अन्य महत्त्वपूर्ण जानकारी, आज गङ्गा दशहरा रामेश्वर गङ्गा पूजाको आजको दिन दिव्य दिन रहन गएको छ। आज हर हर गङ्गे भनेर गङ्गाजीलाई स्मरण गर्ने, रामेश्वरमा भगवान रामेश्वर भगवानको दिव्य स्मरण वन्दना गर्ने, यहीँबाट जहाँ हुनुहुन्छ त्यहीँबाट स्मरण गर्ने, वन्दना गरियो भने हृदयमा भगवानको वास हुन्छ। दिव्य दिन हो आजको दिन। अब आज कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आज कति बजे गर्ने यसबारेमा पनि राम्रो मुहूर्त साइत पारेर काम गर्नु शुभ हुन्छ। आजको लागि राम्रो उत्तम शुभ साइत रहन गएको छ 10 बजेर 18 मिनटदेखि 12 बजेसम्म लाभ बेला। त्यस्तै अर्को छ 3 बजेर 26 मिनटदेखि 5 बजेर 9 मिनटसम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि दिनभरि, आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यो मलमासमा, यो पुरुषोत्तम महिनामा मालपुवा बनाएर भगवानलाई चढाउनु भयो, अरूलाई दिनुभयो भने के फल प्राप्ति हुन्छ त? मालपुवामा जति पुवालहरू हुन्छन् त्यति जन्मो जन्मका तपाईँका जन्मका पापहरू नाश भएर भगवानको कृपा प्राप्ति हुन्छ। त्यसो हुनाले मालपुवाको विशेष महत्त्व शास्त्रमा रहेको छ। यो बेलामा लड्डु, पेडा, बर्फी, मिठाईहरू होइन, मालपुवा भनिएको छ दिव्य। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर राम्रो छ। सोचे आँटेका सबै कामहरू पुरा हुँदै जानेछन्। लक्ष्मी दाहिने गणेश सम्मुख चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने, सफलताले तपाईँलाई साथ दिनेछ। वृष राशि। वृष राशि हुने तपाईँको लागि पनि आजको दिन दैनिक ग्रह गोचर मध्यम छ। धेरै जसो काममा राम्रो तरक्की उन्नति हुने, कुनै कुनै काम हल्का ढिला सुस्ती, कतै कतै अलिकति झन्झटिलो देखिए तापनि सावधानी भएर काम गर्नुभयो भने सफलता मिल्ने नै छ। मिथुन राशि। तपाईँको लागि भने आजको दिन त्यति भरपर्दो होइन। कुनै पनि काम रिक्स लिएर काम नगर्नुहोस्। आज एकदमै विचार पुऱ्याएर काम गर्नु। शत्रु लाग्ने दिन, काम बिग्रिने दिन, ढिला सुस्तीको दिन, अल्छी लाग्ने दिन, झन्झटिलो दिन छ। सतर्क भएर काम गर्नु शुभ हुनेछ। कर्कट राशि। कर्कट राशिको लागि भने तपाईँको दिन दैनिक ग्रह गोचर राम्रो छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने, गरेका कामबाट राम्रो तरक्की उन्नति हुने, बाटो खुल्ने दिन हो तपाईँको। सिंह राशि। सिंह राशिको लागि आजका दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा मनस्तोषम द्वितीय के, सोचेका कामहरू सफल हुँदै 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 जानेछन्। भाग्यले साथ दिनेछ। मिठो खाने, रमाइलो गर्ने, खुसियालीपूर्ण दिन यहाँको देखिन्छ। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि त आजको दिन अति राम्रो। आज चारैतिरबाट राम्रै राम्रा कामहरू बन्ने, लक्ष्मी दाहिने गणेश सम्मुख चौतर्फी उन्नति प्रगति बाटा खुल्दै जाने, राम्रो उपलब्धि हासिल हुने शुभ दिन। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि दैनिक ग्रह गोचर यहाँको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। आफूले राम्रै गर्न खोजे पनि कतैबाट काम बिग्रिने, कसैले कुनै काममा तपाईँलाई बाधा पुर्याउने, चोटपटकको सामान्य योग, धैर्य भएर काम गर्नु, नयाँ काम सुरु नगर्दा राम्रो हुने दिन। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको दिन भने अति उत्तम दिन। आज साथीभाइबाट पूर्ण सहयोग मिल्ने, गरेका काम सफल हुने, देश विदेश भ्रमणको राम्रो योग, दैनिक ग्रह गोचर तपाईँको लागि उत्तम देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँको लागि आजको दिन तपाईँले सोचे अनुसारले काम बन्दै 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 जानेछन्। समाजमा आज तपाईँको छुट्टै पहिचान होला। राम्रा राम्रा कामहरू बन्दै जानेछन्। लक्ष्मी दाहिने गणेश सम्मुख चौतर्फी उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। मकर राशि। मकर राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि सामान्य देखिएको छ। तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति फल प्राप्त हुने, कतै लाभ कतै हानि, कतै सुख कतै दुःख, यस्तै यस्तै दिन तपाईँको व्यतीत हुनेछ। कुम्भ राशि, तपाईँको लागि भने आजको दिन 7.5 शनि ग्रह, चन्द्रमा पनि आठौँ थानमा, अष्टमी व्याधिरुत्तमा। कसैलाई चोटपटक लाग्ने, कसैलाई पेट दुख्ने, कसैलाई अलिकति शत्रु लाग्ने, मन चञ्चल हुने, काममा विघ्न बाधाहरू धेरै आउन सक्छ। हरेक क्षेत्रमा हरेक काममा विचार पुऱ्याएर काम गर्नुहोला। मीन राशि, मीन राशि हुने तपाईँको दिन भने अत्यन्त रमाइलो दिन। आज माया प्रेममा रमाउने, साथीभाइ आफन्त इष्टमित्र छरछिमेकबाट विशेष सद्भाव सहयोग प्रेम वर्षिने शुभ दिन यहाँको देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको मङ्गल होस्, पुरुषोत्तम भगवानको कृपा बर्सियोस्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।